नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधानमन्त्रीको भारत भ्रमणबारे सत्ता गठबन्धनको बैठकमा ब्रिफिङ, संयुक्त विज्ञप्ति नआए पनि उठाउनु पर्ने एजेन्डा पेश गरेको दावी। तालमेल प्रक्रियाको अनुगमनका लागि रामचन्द्र पौडेलको नेतृत्वमा संयन्त्र गठन। निर्वाचन आयोगले बोलाएको बैठकमा नाराबाजी, बोल्ने कार्यक्रम नभई निर्वाचन आचार संहिताप्रति प्रतिबद्धता जनाउन बोलाइएको निर्वाचन आयोगको तर्क। निर्वाचन आचार संहिताप्रतिको प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर। एक पदमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्न गठबन्धन लक्षित निर्वाचन आयोगको निर्देशन। लैङ्गिक तथा समावेशी नीति 2077 को कार्यान्वयनमा सहयोग गर्नुपर्नेमा जोड। पाकिस्तानको सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री इमरान खानले गरेको संसद विघटनको निर्णय बदर। सभामुखले अविश्वासको प्रस्तावलाई बेइमानी गरेर खारेज गरिदिएको अदालतको ठहर। र सर्वोच्च अदालतद्वारा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवबाट हटाइएका रमेश कुमार सेलवालको रिट खारेज हुने फैसला। अब टंकलाल घिसिङलाई काम गर्ने बाटो खुल्यो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणको बारेमा गठबन्धनका दलहरूलाई ब्रिफिङ गरेका छन्। बालुवाटारमा मंगलबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले भारत भ्रमणमा भएका छलफलबारे जानकारी गराएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बताए। गत शुक्रबार भारत भ्रमणमा गएका प्रधानमन्त्री देउबा आइतबार स्वदेश फर्किएका थिए। उनी स्वदेश फर्किएपछि गठबन्धनको बैठक बसेको हो। भारत भ्रमणले दुई देशका बीचमा सुमधुर सम्बन्ध कायम गर्न सफल भएको दावी सरकारले गर्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा पनि दुवै देशले भ्रमण उपलब्धिमूलक नै भएको दावी गरेका थिए। भ्रमणपछि संयुक्त विज्ञप्ति जारी नभए पनि नेपालका तर्फबाट उठाउनु पर्ने एजेन्डा पेश गरेको सरकारले बताएको छ। यसैगरी सत्ता गठबन्धनले कांग्रेस नेता रामचन्द्र पौडेलको नेतृत्वमा स्थानीय तह निर्वाचन तालमेल अनुगमन कमिटी बनाउने निर्णय गरेको छ। पालिका स्तरमै तालमेलको प्रक्रिया सुरु भइसकेकाले त्यसलाई हेर्ने गरी संयन्त्र बनाइएको एकीकृत समाजवादीका सम्मानित नेता खनालले बताए। उक्त समूहमा पाँचै दलबाट दुई दुई जना नेताहरू रहनेछन्। संयन्त्रमा रहने अन्य नेताहरूको नाम भने दलहरूले सिफारिस गर्ने भएका छन्। पाँचै दलका पालिकाका प्रमुखहरूलाई त्यहाँको अवस्थाबारे यथार्थ विवरण लिएर तालमेलको ढाँचा सिफारिस गर्न यसअघि नै भनिसकिएको खनालले जानकारी दिए। यसैबीच सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनका लागि गठबन्धनको प्रारूप तय नभएसम्मका लागि उम्मेद्वारको नाम टुङ्गो नलगाउन निर्देशन दिएको छ। नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण पौडेलले केन्द्रदेखि स्थानीय तहसम्म गठबन्धन गर्ने मोडल हालसम्म तयार नभएकाले ओडादेखि पालिका र नगरको टिकट पाउने व्यक्तिहरूको सूचीलाई अहिले रोक्न निर्देशन दिइएको बताए। वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन पार्टीका ओडा, पालिका, क्षेत्रीय र जिल्ला कार्य समितिहरूले छलफल अगाडि बढाइरहेका बेला कांग्रेसले मौखिक रूपमा सर्कुलर जारी गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले रेल फाइदाजनक भए पनि नेपाल समस्यामा नपरोस् भन्नेमा सचेत हुनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँ स्थित चोभारमा रहेको सुक्खा बन्दरगाह उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले रेल बनाउन धेरै खर्च लाग्ने बताए। यहाँ केही कुरा उठेको छ, रेल आवश्यक छ भन्ने, रेलको आवश्यकता छ, तर रेल बनाउन धेरै खर्च लाग्न सक्छ, देउवाको भनाइ छ। त्यसैले कुनै दात्री राष्ट्रसँग वा दात्री संस्थाहरूसँग हामीले एकदमै सस्तो ब्याजदरमा होस् वा ग्रान्टमा होस्, त्यो भयो भने हामीले रेल ल्याउँछौँ।
त्यो के भनेदेखिलाई एउटा रेल चाहिँ नि आवश्यक छ भन्ने कुरा, रेल त आवश्यकता छ, तर अब रेल चाहिँ नि बनाउनु धेरै खर्च लाग्न सक्छ। त्यस कारण चाहिँ नि कुनै दात्री राष्ट्रहरूसँग अरू चाहिँ नि यो दात्री संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा छु। हाम्रो उठेदेखि हाम्रो बढ्या बढी छ, व्यापार घाटा घाटा बढे बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने।
प्रधानमन्त्री देउवाले रेल धेरै फाइदाजनक कुरा भएको भए पनि महँगो भएर फेरि देश नै समस्यामा नपरोस् भन्ने तर्फ सोच्नुपर्ने बताए। व्यापार घाटा बढेको बढै छ, त्यसकारण यसमा ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्छौं, देउवाले भने। निर्वाचन आयोगले आचार संहितामाथि दलहरूको प्रतिबद्धताका लागि बोलाएको सर्वदलीय बैठकमा नाराबाजी भएको छ। मंगलबार निर्वाचन आयोगले बोलाएको बैठकमा सहभागी केही राजनीतिक दलहरूले नाराबाजी गरेपछि बैठक प्रभावित भएको थियो। एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
सत्ता गठबन्धनका दलहरूको दबावमा निर्वाचन आयोगले आचार संहिता बनाएको र उनीहरूकै दबावमा प्रतिबद्धताका लागि सही गर्न लगाएको भन्दै केही राजनीतिक दलहरूले नाराबाजी गरेका हुन्। आचार संहितालाई विभिन्न राजनीतिक दलहरूको छलफलपछि पूर्णता दिएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताएका थिए। तर उनीहरूले भने गठबन्धनका दलहरूको दबावमा आचार संहिता बनाएको आरोप लगाएका हुन्। छलफलमा आयोगले निर्वाचन सम्बन्धी आचार संहिता कार्यान्वयन गर्न दलहरूबाट प्रतिबद्धता खोजेको थियो। छलफलका लागि स्थानीय चुनावमा भाग लिने 79वटै दललाई बोलाइएको आयोगले जनाएको छ। उपस्थित कतिपय दलका प्रतिनिधिहरूले आचार संहिताप्रति आफूहरूले धारणा राख्नुपर्ने बताएपछि असमझदारी उत्पन्न भएको थियो। आयोगको तर्फबाट दलका प्रतिनिधिहरूलाई हस्ताक्षर गरेर जान भनिएपछि बैठकमा होहल्ला भएको थियो भने झण्डै झडपको स्थिति सिर्जना भएको थियो। नाराबाजी भएपछि बैठक समेत प्रभावित बन्यो। आचार संहितामा हस्ताक्षर गर्न मात्रै हामीलाई बोलाइयो, त्यो कसरी बन्यो त्यसको छलफलमा भने बोलाइएन। त्यतिबेला समावेश नगरिएकोमा हामीले विरोध जनाएका हौँ, सहभागी एक नेताको भनाइ थियो। तर निर्वाचन आयोगले भने आजको बैठकमा बोल्ने कार्यक्रम नै नराखिएको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहितालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सिलसिलामा आसन्न स्थानीय तह निर्वाचनमा भाग लिने प्रयोजनका लागि आयोगमा दर्ता भएका 79 दललाई आचार संहितामा प्रतिबद्धता व्यक्त गर्ने प्रयोजनका लागि बोलाइएको बताए।
उहाँहरूले बोल्ने कुरा छ, केही कुराहरू त्यसमा कमी कमजोरी होलान्, आगामी दिनमा त्यसलाई सच्याउँदै पनि गइएला, तर आज त्यो कार्यक्रम होइन, यसरी बुझिदिनु पर्यो नि। किनभने कार्यक्रम मान्य आयुक्तज्यूहरू निर्वाचनको फेजमा हुनुहुन्छ, विभिन्न चाहिँ उहाँहरूका अत्यन्तै व्यस्त सेड्युलहरू छन्। त्यसो भए हुनाले आजको करिब 1 घन्टामा उहाँहरूले व्यक्त गरेर दलहरूलाई यो तपाईँहरूले प्रतिबद्धता व्यक्त गरिदिने कुरा मात्रै हो भन्ने कुराका लागि बोलाइएको थियो। त्यति मात्रै हो। त्यसमा अलिकति केही मिसअन्डरस्ट्यान्डिङ हामीले आज कुरा राख्नुपर्ने थियो कि भन्ने उहाँहरूको धारणा थियो। पछि माननीय प्रमुख आयुक्त तथा अन्य आयुक्तज्यूहरूले कन्भिन्स गरेपछि धमाधम आचार प्रतिबद्धतामा सही भएर सायद अहिले पनि सही हुँदैछ होला।
यता स्थानीय तहको आगामी निर्वाचनमा लागू गरिने आचार संहिताप्रतिको प्रतिबद्धतामा प्रमुख प्रतिपक्षी नेकपा एमाले हस्ताक्षर गर्न अस्वीकार गरेको छ। नेकपा एमालेको निर्वाचन विभागका उपप्रमुख निरज आचार्यले आफूहरूले आचार संहिताप्रतिको प्रतिबद्धतामा हस्ताक्षर नगरी बाहिरिएको जानकारी दिए। बैठकमा एमालेका तर्फबाट कानुन विभागका प्रमुख रमेश बडाल र निर्वाचन विभागका उपप्रमुख आचार्य सहभागी भएका थिए। आयोगले बोलाएको बैठकमा देखिएको अवस्थाबाट आफूहरू अत्यन्तै गम्भीर भएको उनले बताए। निर्वाचन आयोगका आयुक्तहरू स्वयं आचार संहिताप्रति प्रतिबद्ध हो कि होइन भन्ने प्रश्न उठाउनु पर्ने अवस्था बनेको आचार्यले बताए। यस्तै नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेकाले छलफलका क्रममा दलहरूले गुनासो राखेको बताए।
अब निर्वाचन आचार संहिता धेरै अगाडि नै तयार भइसकेको, त्यसको राजपत्रमा पनि छापिसकेको र वेबसाइटमा पनि छ। र त्यो निर्वाचन आचार संहिता बनाउँदाखेरि सबै दललाई समेटेर छलफलमा ल्याएन भन्ने एउटा राजनीतिक दलको गुनासो हो। अनि त्यसपछि त्यो सुझाव जति पनि दिइएको हो दलहरूबाट, त्यो दलहरूबाट दिइएको सुझाव अनुसार चाहिँ त्यहाँ समेटिएन। जस्तो हेलिकप्टर राज्य कोषबाट उडाएर चुनाव प्रचार भयो भन्ने कुरा पनि उठ्यो। अब राज्य कोष खर्च गरेर हेलिकप्टर उडाउने नै होइन, फेरि स्थानीय तहको एउटा नगरपालिका गाउँपालिकामा हुने निर्वाचनमा हेलिकप्टर उडाउने बन्दोबस्त पनि गलतै हो। र खास निर्वाचनमा हेलिकप्टर त उडाउन दिनै हुन्न र गाडी र्याली गर्न नपाउने, बाइक र्याली गर्न नपाउने उल्लेख छ, तर व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा पनि उठेको छ।
छलफलपछि नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्न काङ्ग्रेस पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए।
विगतका निर्वाचनहरूमा एउटा परम्परा बसालेको छ निर्वाचन आयोगले। निर्वाचनमा भाग लिन चाहने, भाग लिनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूका तर्फबाट त्यो आचार संहितालाई हामी पालना गर्छौँ भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगतका निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट, दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्रै बोलाएको कार्यक्रम भएको हुनाले त्योभन्दा अन्य छलफल, अन्य परामर्शहरू कुनै पनि भएको छैन। त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिबद्धता जनाएर म चाहिँ निर्वाचन आयोगसँग बिदा भएर हिँडेँ।
तनावपछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया र अन्य आयुक्तहरूले आजको कार्यक्रमबारे ब्रिफिङ गरेपछि दलका प्रतिनिधिहरू हस्ताक्षर गर्दै बाहिरिएका थिए। छलफलमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले स्वीकृत गरेको निर्वाचन आचार संहिता छिट्टै कार्यान्वयन गरिने बताएका छन्।
प्रहरी अतिरिक्त महानिरीक्षक बढुवा गर्ने सरकारको निर्णय विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले वादी प्रतिवादी दुवै पक्षलाई छलफलमा बोलाएको छ। सर्वोच्चका न्यायाधीश कुमार चुडालको एकल इजलासले सरकारलाई अन्तरिम आदेशको प्रयोजनका लागि छलफलमा आउन आदेश दिएको हो। वरीयता क्रमअनुसार एआईजी बढुवा किन नभएको भन्ने प्रश्नको जवाफसहित छलफलमा उपस्थित हुन आदेश दिइएको छ। यसअघि गोला प्रथाद्वारा तोकिएको पेशी लगातार 2 दिनसम्म हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेपछि आज तेस्रो दिन मंगलबार चुडालको इजलासमा परेको थियो। सिनियरलाई छाडेर जुनियरलाई बढुवा गर्नका कारणसहित छलफलमा उपस्थित हुन सरकारका नाममा सर्वोच्चले आदेश दिएको छ। जुनियरलाई बढुवा गरेर सिनियरलाई छुटाएको भन्दै 3 सिनियर डीआईजीहरू घनश्याम अर्याल, प्रकाश जङ कार्की र ईश्वरबाबु कार्कीले बढुवाको निर्णय विरुद्ध सर्वोच्च अदालतमा बिहिबार रिट दर्ता गराएका थिए। चैत 1 देखि गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले वसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई बढुवाका लागि सिफारिस गरेको थियो। तर आफूभन्दा जुनियर डीआईजी द्वय सिंह र धानुकलाई एआईजी बनाउन सिफारिस गरेको भन्दै उनीहरूले बढुवा माथिको उजुरी शून्य समितिमा उजुरी दिएका थिए। उक्त उजुरीमाथि कारवाही गर्दै लोकसेवा आयोगका अध्यक्ष रहेको उजुरी शून्य समितिले बढुवा सिफारिस समितिको निर्णयलाई सदर गरेसँगै सरकारले समेत उनीहरूलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको थियो। बढुवा भएकै दिन उनीहरूले एआईजीको फुली समेत लगाइसकेका छन्। सत्ता गठबन्धनको बैठकमा मुलुकमा देखा पर्दै गइरहेको आर्थिक संकटको बारेमा छलफल भएको छ। मंगलबार बिहान बालुवाटारमा बसेको बैठकमा यस विषयमा गम्भीरतापूर्वक छलफल भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिए। मुलुकको अर्थतन्त्रमा देखा परिरहेको संकटहरूको बारेमा सरकारले गम्भीरतापूर्वक लिनु पर्यो, विज्ञहरूको सरसल्लाह लिनु पर्यो भन्ने कुरामा छलफल भयो, उनले भने। यसैबीच देशको आर्थिक अवस्था बिग्रदै गएको भन्दै नेपाल राष्ट्र ब्याङ्कले आयातलाई थप कडाई गर्ने तयारी गरेको छ। केन्द्रीय ब्याङ्कले सोमबार वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर गाडी लगायत वस्तुको आयात रोक्न आग्रह गरेको हो। केन्द्रीय ब्याङ्कले सोमबार 27वटै वाणिज्य ब्याङ्कका सीईओहरूलाई बोलाएर अत्यावश्यक बाहेकका वस्तु अन्यमा एलसी नखोल्न आग्रह गरेको हो। विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै राष्ट्र ब्याङ्कले निजी सवारी साधन आयातको प्रतीत पत्र नखोल्न ब्याङ्कहरूलाई निर्देशन दिएको बैठकमा सहभागी एक ब्याङ्करले बताए। यस्तै छलफलमा सिडी रेसियो 90% भन्दा बढी पुगेकाले त्यसलाई सीमामा ल्याउन पनि आग्रह गरेको ती ब्याङ्करले बताएका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय समेतलाई लक्षित गरेर निर्वाचन आयोगले निर्देशन जारी गरेको छ। उक्त निर्देशनमा कुनै पालिका प्रमुख वा उपप्रमुख मध्ये एकमा मात्रै उम्मेदवारी दिने दलले महिलाको मनोनयनको व्यवस्था गर्ने भनिएको छ। आयोगले राजनैतिक दलका लागि जारी गरेको उक्त निर्देशनको बुँदा नम्बर 6 मा भनिएको छ, स्थानीय तहको प्रमुख वा उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनैतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने। यसअघि नेपाल लाइभले गठबन्धन गर्दा पर्ने पार्श्व असर औल्याउँदै दाबी पालिका प्रमुखमा गठबन्धनले उप पनि गुम्ने जोखिम शीर्षकमा समाचार लेखेको थियो। फरक दलबाट उम्मेद्वार बनाउँदा प्रमुख वा उपप्रमुख पदमा एक महिला अनिवार्य हुने कानून आकर्षित नहुने हुँदा महिलाको प्रतिनिधित्व घट्ने जोखिम रहेको छ। त्यसपछि निर्वाचन आयोगबाट जारी उक्त निर्देशनमा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउन भनिएको छ। आयोगले आरक्षण बाहेकका पदमा उम्मेद्वार मनोनयन गर्दा पनि कम्तीमा एक तिहाई महिला सुनिश्चित गर्न समेत निर्देशन दिएको छ। यसैगरी 2074 को निर्वाचनमा 175 दलित महिला वडा सदस्य पदमा उम्मेद्वारी नै नपर्दा रिक्त भएको विषयलाई समेत गम्भीरतापूर्वक लिन भनिएको छ। निर्वाचन आयोगको निर्देशनमा राजनीतिक दलले निर्वाचनसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्दा जात जाति, सम्प्रदाय, लिङ्ग, धर्म, भाषा, क्षेत्र र संस्कृतिको सम्मान गर्दै आपसी सुसम्बन्धमा खलल पार्ने कुनै गतिविधि हुन नदिन भनिएको छ। यसैगरी दलमा तोकिएका लैङ्गिक सम्पर्क व्यक्तिहरूलाई परिचालन गरी निर्वाचन व्यवस्थापनमा लैङ्गिक तथा समावेशी नीति 2077 को कार्यान्वयनमा सहयोग गर्न आयोगले निर्देशन दिएको छ। राजनीतिक दलहरूबाट सञ्चालन गरिने कुनै प्रकारको कार्यक्रममा महिला समावेशी समूह तथा लक्षित वर्ग, क्षेत्र र समुदायको सहभागिता र प्रतिनिधित्वका लागि लक्षित कार्यक्रम सञ्चालन गर्न समेत भनिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खानले गरेको संसद विघटनको निर्णय बदर गरेको छ। यो सँगै देशमा थप राजनीतिक र संवैधानिक संकट निम्तिएको समाचारहरूमा जनाइएको छ। पाकिस्तानी सांसदहरूलाई अविश्वास प्रस्तावमा मतदान गर्नबाट रोकिएपछि 5 सदस्यीय संवैधानिक बेन्चले एक दिन अघि दायर मुद्दामा पुनः सुनवाई सुरु गरेको थियो। पाकिस्तानका प्रधान न्यायाधीश उमर अता बन्दियालले संविधानको धारा 5 को सन्दर्भमा सभामुखले अविश्वासको प्रस्ताव अस्वीकार गर्न नसक्ने समेत बताएका छन्। अविश्वासको प्रस्तावलाई सभामुखले खारेज गर्ने विकल्प छैन। प्रधान न्यायाधीशले भनेका छन्, सभामुखले अविश्वासको प्रस्तावलाई बेइमानी गरेर खारेज गरिदिएको देखिन्छ। पाकिस्तानका प्रधान न्यायाधीशले देशमा विद्यमान संकटसँग सम्बन्धित सुमोटो मुद्दाको सुनवाई गर्दै उक्त टिप्पणी गरेका हुन्। अविश्वासको मत खारेज गर्ने निर्णयले विपक्षी दलहरूलाई आक्रोशित बनाएको थियो र उनीहरूले सो निर्णय विरुद्ध अदालतमा पुनरावेदन गर्ने बताएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवबाट हटाइएका रमेश कुमार सेलवालको रिट खारेज हुने फैसला सुनाएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले सेलवालले दायर गरेको रिट खारेज गर्ने फैसला सुनाएको हो। सर्वोच्चको यो फैसलासँगै अब टंकलाल घिसिङलाई सदस्य सचिवको काम गर्न बाटो खुलेको छ। सत्ता समीकरण फेरिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार ओली सरकारले नियुक्त गरेको निवर्तमान सदस्य सचिव रमेश कुमार सेलवाललाई गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। त्यसपछि नयाँ खेलकुद विकास ऐन अनुसार प्रक्रियागत तरिकाले 2078 मङ्सिर 13 गते मन्त्री परिषदको निर्णयले नेकपा माओवादी केन्द्र नजिक रहेका घिसिङलाई सदस्य सचिवमा नियुक्त गरेको थियो। सेलवालले आफू नयाँ खेलकुद विकास ऐन 2077 अनुरूप खुल्ला प्रतिस्पर्धाबाट राखेप सदस्य सचिव पदमा आएको र वर्तमान सरकारले बिना कारण नै पदबाट बर्खास्त गरेको भन्दै नयाँ सदस्य सचिवको नियुक्ति रोक्न भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणबारे सत्ता गठबन्धनको बैठकमा ब्रिफिङ, संयुक्त विज्ञप्ति नआए पनि उठाउनु पर्ने एजेन्डा पेश गरेको दावी। तालमेल प्रक्रियाको अनुगमनका लागि रामचन्द्र पौडेलको नेतृत्वमा संयन्त्र गठन। निर्वाचन आयोगले बोलाएको बैठकमा नाराबाजी, बोल्ने कार्यक्रम नभई निर्वाचन आचार संहिताप्रति प्रतिबद्धता जनाउन बोलाइएको निर्वाचन आयोगको तर्क। निर्वाचन आचार संहिताप्रतिको प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर। एक पदमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्न गठबन्धन लक्षित निर्वाचन आयोगको निर्देशन। लैङ्गिक तथा समावेशी नीति 2077 को कार्यान्वयनमा सहयोग गर्नुपर्नेमा जोड। पाकिस्तानको सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री इमरान खानले गरेको संसद विघटनको निर्णय बदर। सभामुखले अविश्वासको प्रस्तावलाई बेइमानी गरेर खारेज गरिदिएको अदालतको ठहर। र सर्वोच्च अदालतद्वारा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवबाट हटाइएका रमेश कुमार सेलवालको रिट खारेज हुने फैसला। अब टंकलाल घिसिङलाई काम गर्ने बाटो खुल्यो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।